Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न समसामयिक विषयवस्तुहरूबारे कुराकानी गरिने यस कार्यक्रममा आज म स्थानीय सरकारसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु। कुराकानीको लागि आज मसँग हुनुहुन्छ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख कल्पना राई। आज म उहाँसँग स्थानीय सरकार सँगसँगै न्यायिक समितिमा आधारित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
2.5 वर्ष लगभग हुन थाल्यो यहाँको कार्यकाल।
हजुर।
जनप्रतिनिधि भएर आउनुभएको। समीक्षा आफैले गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब स्थानीय तहमा पहिलो प्र्याक्टिसको रूपमा, सङ्घीय नेपालको पहिलो प्र्याक्टिसको रूपमा जनप्रतिनिधि भएर आइएको छ। यो एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले आफूले ठानेको छु। र यो 2 वर्षको पिरियडलाई फर्केर हेर्दाखेरि थुप्रै खाले चुनौतीहरू पनि थिए, तथापि हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। हिजोको दिनलाई हेर्दा र आजको दिनलाई हेर्दा केही परिवर्तनहरू देखिन्छन्। एउटा अवसरको रूपमा ठानेको छु र एउटा चाहिँ सफलताको दिशातिर अगाडि बढेको मैले महसुस गरेको छु।
तपाईँले निर्वाचित हुनुभन्दा अगाडि जे सोच्नु भएको थियो, अगाडिको यात्रा जस्तो हुन्छ होला भन्ने अपेक्षा गर्नुभएको थियो, त्यही अनुसारले अघि बढ्न सक्नुभयो?
वास्तवमा त्यो चाहिँ अलिकति फरक पर्दो रहेछ। कस्तो हुन्छ भने हिजो स्थानीय तहमा नहुँदाखेरि, यो ठाउँबाट बाहिर हुँदाखेरि हामीले जे सोच्यौँ त्यो चाहिँ हुँदैन रहेछ। अर्काले गरेको ठाउँमा औँला उठाउन सजिलो छ, होइन? मैले यो गर्छु, त्यो गर्छु, यो पनि सम्भव छ, त्यो पनि सम्भव छ भनिन्छ। वास्तवमा नीति निर्माणको प्रक्रियाहरूदेखि लिएर यसलाई नीतिलाई कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर कार्य सम्पादनको कुरासम्म जाँदाखेरि थुप्रै कुराहरू हिजोको भन्दा आज चाहिँ केही नयाँ कुरा, नयाँ अनुभव चाहिँ हुँदो रहेछ। हिजोको जस्तो ठ्याक्कै चाहिँ त्यो हुन सक्दैन, तथापि केही कुराहरू आफ्नो विचारलाई, आफ्नो भिजनलाई फलोअप गर्ने कुरामा, हिजो बनाएको कार्ययोजनालाई परिपालना गर्दै कार्यान्वयन गर्ने कुरामा केही कुराहरू चाहिँ सम्भव रहेछ भन्ने कुरा लाग्छ मलाई।
नीतिगत अडचनहरू छन् प्राय स्थानीय तहमा, यो गुनासो छ।
छन्।
कतै कतै यस्तो पनि देखिन्छ कि नीति सँगसँगै नियति पनि हो यसको बाधक भनिन्छ। सोलु दुधकुण्डको अवस्था कस्तो छ? जनप्रतिनिधिको नियत सफा छ?
वास्तवमा कतिपय ठाउँमा त्यो पनि देखिन्छ, तर हाम्रो सोलुखुम्बु नगरपालिका भूगोलले पनि अलिकति अप्ठ्यारो भूगोल भएको ठाउँ हो। र प्राकृतिक सौन्दर्यका कुरा गर्ने भने अत्यन्तै सुन्दर ठाउँ भएको र हाम्रो सामाजिक सांस्कृतिक परम्पराले पनि हामीलाई त्यो दिशातिर अगाडि बढाएन कहिले पनि। हामीलाई त्यो चाहिँ नेगेटिभ पोलिटिकल वेमा जाने, होइन, नेगेटिभ कुराहरूबाट सुरु गर्ने कुरा चाहिँ हामीले कहिले पनि त्यो गरेनौँ। आफूले आफूलाई त्यस्तो लाग्छ। त्यो भएको हुनाले त्यस्तो हाम्रो नियत चाहिँ त्यस्तो देखिँदैन काहीँ पनि, त्यो छैन वास्तवमा।
जनताको मतको सदुपयोग गर्नुभएको छ र जनतामा जुन निराशा देखिएको थियो नि, 20 वर्ष, लगभग 20 वर्षपछि भएको स्थानीय तहको चुनाव र आएको सरकार, निकै आशा, अपेक्षा, उमङ्ग थियो।
हजुर।
कतिको परिपूर्ति गर्नुभएको छ जनताको उमङ्ग, अपेक्षा र आशालाई?
त्यही हो, 100मा 100% सुख र खुसी चाहिँ कसैलाई पनि मिल्दैन, होइन? हामीले चाहे बमोजिम हामीले काम गर्दैछौँ। हामीले गरेको काममा जनता आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ, यति कुरामा खुसी लागेको छ। जनता खुसी हुनुहुन्छ, त्यही कुरामा मलाई खुसी लाग्छ। मैले फेरि फेरि पनि भन्छु, हिजो हामीले जे भन्यौँ, जे गर्छौँ भनेर भनेका थियौँ, त्यो कुरा हामी गर्दैछौँ। सबै कुरा सम्भव, सबै कुरा अहिले नै सम्भव हुँदैन, बिस्तारै सम्भव हुन्छ।
काम गर्नलाई 2.5 वर्षको फेरि अलिकति समीक्षामै फेरि जाउँ। काम गर्नलाई कठिनाइ के के कुराहरूले छन्? बुँदागत रूपमा भन्नुपर्दाखेरि अलिकति काहीँ काहीँ यस्तो यस्तो खालको कुराहरू पनि आउँछन् कि मेयर र उपमेयरको अलिकति सामञ्जस्यता, समन्वय हुन नसकेको अथवा उपमेयरको अधिकारलाई चाहिँ मेयरले नियन्त्रण गर्न खोजेको, अन्डरमा राख्न खोजेको पनि काहीँ काहीँ घटनाक्रमहरू छन्। यहाँको नगरपालिकामा के छ अवस्था?
बुँदागत रूपमा भन्दाखेरि थुप्रै खाले चुनौतीहरू छन्। त्यसमा पनि पहिलो चुनौती भनेको हाम्रो सोलुखुम्बु जिल्ला भूगोलले अप्ठ्यारो जिल्ला, सोलुखुम्बु नगरपालिका हाम्रो एउटै मात्रै नगरपालिका, त्यो पनि पछाडि भएको, हाम्रो चाहिँ भर्खर भर्खर मात्रै नगरपालिका भएको हुनाले भौतिक संरचनाको अभाव थियो, अझै पनि अभाव छ, केही कुरा हामीले मेन्टेन गरेका छौँ। दोस्रो कुरा, कर्मचारीहरू हिजो पनि हाम्रो जस्तो भूगोलमा जान चाहँदैन थियो, आज पनि चाहँदैनन्। त्यति सुगम छैन, सुगम छैन।
कर्मचारी अभाव छ।
त्यो भएको हुनाले कर्मचारीको कुराहरूमा पनि हाम्रो चाहिँ गाह्रो छ। तथापि अहिले केही कुरा मेन्टेन भएको छ। हिजो त्यस्तो थियो, तर आज चाहिँ कर्मचारी संयन्त्र पनि हामीले केही कुराहरूमा मेन्टेन गरेका छौँ। अर्को कुरा नीतिको कुरा, जस्तो हामीले नीति निर्माण गर्दै गर्दाखेरि नेपालको संविधान छ, संविधानले हामीलाई हाम्रो अनुसूची 8मा हाम्रो स्थानीय तहको क्षेत्राधिकारहरू तोकेको छ, त्यही बमोजिम हामीले काम गर्ने हो। तथापि फेरि पनि संविधानमा के भनेको छ भने कतिपय कुराहरू प्रदेश कानुन बमोजिम भनेको छ।
कस्तो हुन्छ भने हामीले हाम्रो क्षेत्राधिकारको ऐन बनाउँदै गर्दा, कानुन बनाउँदै गर्दाखेरि कानुन बनाएर मात्रै काम गर्ने भन्ने एक खालको हाम्रो सिद्धान्त छ।
छ,
त्यो सिद्धान्तलाई फलोअप गर्दै जाँदाखेरि स्थानीय तहमा कानुन बनाउँदाखेरि प्रदेश सरकारले कानुन बनाइसकेकै छैन।
फेरि कता कता अडचन, प्रदेशले अडचन,
कता कता फेरि के भन्छ भने स्थानीय तहले निर्माण गरेको कानुन प्रदेश कानुनसँग बाजेको हदसम्म अमान्य हुने भन्ने खालको छ। त्यसले अप्ठ्यारो नै अप्ठ्यारो, नीतिगत कुरामा पनि अप्ठ्यारो छ, घुम्तीहरू धेरै छन्।
घुम्तीहरू धेरै छन्।
फेरि तपाईँले उठाउनु भएको विषय जुन चाहिँ प्रमुख र उपप्रमुख बिचको चाहिँ विवादको कुराहरू ल्याउनु भयो, थुप्रो 753वटा स्थानीय तह छन् देशभरिमा, धेरै म्याक्सिमम् ठाउँमा 70% भन्दा माथिको ठाउँमा प्रमुख र उपप्रमुखको बिच चाहिँ अमिलता छ। त्यो हाम्रो नगरपालिकामा पनि थियो। मेरो नगरपालिकामा हामी फरक पार्टीबाट निर्वाचित भएका छौँ। हाम्रो नेपाली कङ्ग्रेसबाट हाम्रो मेयर साहब निर्वाचित हुनुभएको छ भने म नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएको छु। त्यसो हुँदै गर्दाखेरि हाम्रो संस्कार, हाम्रो समाज, हाम्रो पोलिटिकल चिन्तन त्यति स्तरमा उठिसकेको छैन कि सबै पार्टीलाई सँगसँगै मिलाएर जानुपर्छ, सबै सँगसँगै जान सक्यो भने मात्रै विकास सम्भव छ भन्ने कुरा हामीमा चेतना कम छ।
छैन।
त्यो कुराले हाम्रो दिमागमा पनि केही कुराहरू गाँजेको थियो। हिजो हामीलाई केही कुरा अप्ठ्यारो थियो, हामीले थुप्रै लडाइँ लड्यौँ, म आफूले थुप्रै लडाइँ लडेको छु नगरपालिकामा आफ्नो अधिकार लिनको लागि। तथापि अहिले संविधान बुझ्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि, सबै कुराको अनुभव गर्दै जाँदाखेरि वास्तवमा सबै कुरा सम्भव हुँदो रहेछ। अहिले हाम्रोमा त्यो अवस्था छैन। हामीमा सबै कुरा क्षेत्राधिकारै फरक फरक छ, प्रमुखको क्षेत्राधिकार उपप्रमुखको क्षेत्राधिकार फरक फरक हुने भएको हुनाले कार्यक्षेत्रमा त्यस्तो कार्य सम्पादनमा त्यस्तो गर्नुपर्ने छैन।
अहिले आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र रहेर काम गर्न स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र छु एकदम एकदमै। अहिले हाम्रो चाहिँ नगरपालिकाको प्रमुखज्यूले पनि सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूले, नागरिकले सपोर्ट गर्नुभएको छ। त्यही भएर आज म यो ठाउँमा छु।
अर्को एउटा पनि छ, बेला बखत कुनै कुनै स्थानीय तहको यस्ता खालका घटनाक्रम बाहिरिन्छन् कि पार्टीको हाइकमान्ड अथवा उच्च तहका नेताहरू अथवा सांसदहरूबाट पनि अलिकति दबाब आउने, काम यो काम गर्नु या यो काम नगर्नु भन्ने खालको एउटा दबाब पनि आउँछ भनिन्छ यहाँको।
हजुर, अब यसमा चाहिँ यस्तो छ, मैले कुनै पोलिटिकल पार्टीलाई प्लेटफर्म बनाएर यो ठाउँमा छु। वास्तवमा कुनै पनि पोलिटिकल पार्टिजको नेताहरूले, कार्यकर्ताले केही कुरा मबाट चाहन्छन्, मैले प्रतिनिधित्व गरेको पार्टीको नेता कार्यकर्ताले केही कुरा चाहन्छन्। तर कस्तो भने हिजो म एउटा चाहिँ कुनै पार्टीको कुनै पोलिटिकल पार्टीको एउटा फिगरको रूपमा थिएँ भने आज म त्यो ठाउँमा छैन। आज म सार्वजनिक जीवन बिताउँदैछु। आज म चाहिँ नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा छु र म सबै जनताको लागि समान। हिजो नगरपालिकाको मान्छेले मलाई कसले मत हाल्यो कसले मत हालेनसँग मलाई मतलब छैन। आज मैले यो ठाउँमा बसेर के सोच्नुपर्छ मलाई लाग्छ भने सबै जनताले मलाई भोट हालेको हो, सबै जनताको प्रतिनिधि हो, म त्यो हिसाबले मैले आफूले सोच्नुपर्छ। र नेता कार्यकर्ताले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने पोजिटिभ कुराहरूलाई हामीले लिने हो, सल्लाह सुझावको लागि आफ्नो।
होइन, काहीँ काहीँ चाहिँ निजी स्वार्थको लागि अपेक्षा गर्छन् भनिन्छ।
अब यस्तो छ, आफ्नो पार्टीको नेताले भनेको, आफ्नो पार्टीको क्याडर्सले भनेको कुरा मात्रै होइन, सबै पार्टीको पोलिटिकल पार्टिजको नेताहरूले भनेको कुरा हामीले सुन्नुपर्छ, सुझावको रूपमा लिनुपर्छ। त्यसलाई व्यवहार अथवा अक्षरशः पालना गर्ने कुरा हुँदैन।
फिल्टर गर्ने जिम्मा तपाईँहरूकै हो।
पोजिटिभ कुरा छ भने हामीले त्यसलाई व्यवहारमा फलोअप गर्ने हो। यदि चाहिँ मलाई चाहिँ नेगेटिभ हिसाबले मलाई चाहिँ गाइडलाइन गर्दैछ भन्ने कुरा छ भने त्यसलाई चाहिँ फलोअप नगर्ने हो। मेरो आफ्नो व्यक्तिगत धारणा त्यस्तो छ।
अर्को एउटा न्यायिक समितिको अलिकति कुरा गरौँ। जस्तो संविधानले चाहिँ इजलास राखेर निरूपण गर्ने भनेको छैन, तर कतिपय स्थानीय तहमा चाहिँ इजलास राखेरै निरूपण गरेको देखिन्छ।
छैन।
यहाँको नगरपालिकामा के छ अवस्था?
अब यस्तो छ, वर्तमान नेपालको संविधान 2072 को धारा 217, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 ले स्थानीय तहमा एक न्यायिक समिति रहनेछ भनेर परिकल्पना गरेको छ, व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुरूप आज हामी यो ठाउँमा छौँ। संविधानमा कहीँ पनि इजलास रहनुपर्ने, जजको रूपमा रहनुपर्ने, जजको रूपमा फैसला गर्नुपर्ने भन्ने कुरा कहीँ पनि छैन।
छैन।
संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले र हामीले आफूले मेरो सोलुखुम्बु नगरपालिकाले, हाम्रो सोलुखुम्बु नगरपालिकाले बनाएको न्यायिक समिति सञ्चालन तथा कार्य व्यवस्थापन ऐन रहेको छ। त्यो ऐनमा पनि कहीँ पनि यो कुरा उल्लेख भएको छैन। त्यसो भएको हुनाले जुन खालको हाम्रो प्र्याक्टिस छ त्यो 100% रङ छ भन्छु म आफ्नो तर्फबाट। यसलाई यसरी गर्नुपर्ने नै होइन। न्यायिक समितिमा केसहरू आउँछन्, केसहरू आएपछि हामीले न्यायिक समिति हाम्रो स्थानीय सरकार सञ्चालन ऐन आफ्नो क्षेत्राधिकार हेर्ने हो। 47 क र 47 ख मा हाम्रो अधिकारहरू समेटिएका छन्, क्षेत्राधिकारहरू तोकिएका छन्, जस अन्तर्गत 47(1) को हाम्रो क्षेत्राधिकारमा हामीले न्याय निरूपण गर्ने हो। 47(2) अनुसारको केसहरू आयो भने त्यसलाई हामीले मेलमिलापमा पठाउने हो, मेलमिलाप भएन भने हामीले जिल्ला अदालतमा सिफारिस गर्ने हो।
यसरी इजलास राखेर निरूपण गर्नु गलत हो त भन्नुभयो, यो गलत कार्य सोलु दुधकुण्डमा हुन्छ कि हुँदैन?
त्यसो भएको हुनाले त्यो हुँदैन, मेरोमा छैन। अब यस्तो हुन्छ, सबै उपप्रमुखहरूको त्यो सोच नहोला होइन, तर मेरो आफ्नो बिल्कुल मेरो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत धारणा भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ रङ हो भन्ने लाग्छ। र म आफूले सञ्चालन कार्य सम्पादन गर्दाखेरि अहिले मेरो एउटा कार्य कक्ष एउटा छ र अर्को चाहिँ मेरो न्यायिक समितिको सचिवालय भनेर राखेको छु म आफूले। र न्यायिक समितिको सचिवालयमा हामीले मेलमिलाप केन्द्रको रूपमा पनि त्यसलाई युज गर्छौँ। त्यसरी हामीले काम गरिरहेको हुनाले हामीले त्यसलाई निर्णय फैसला गर्नुपर्ने केसहरू खासै धेरै हुँदैन। हामीले व्यक्तिवादी देवानी केसहरूलाई न्यायिक समितिले हेर्न भएको हुनाले त्यो सानो सानो केसहरू समुदाय स्तरमा बसेर चाहिँ छलफल मार्फत टुङ्गाउन सकिने, मेलमिलाप केन्द्र मार्फत टुङ्गाउने केसहरू भएको हुनाले हामीले न्यायिक इजलासमा बसेर त्यसरी चाहिँ निरूपण गर्नुपर्ने केसहरू पनि खासै धेरै आउँदैन। त्यो प्र्याक्टिस चाहिँ म आफू चाहिँ कहिले पनि गर्दिनँ।
हस्, यहाँलाई म एकैछिन रोक्न चाहन्छु। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि बाँकी विषयवस्तुमा फेरि फर्किन्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि अरू विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अघि हामी न्यायिक समितिको कुरा गर्दै थियौँ। जस्तो न्यायिक समितिमा खास सोलु दुधकुण्ड नगरपालिकामा चाहिँ कस्ता कस्ता घटना या समस्याहरू आउँछन्?
अब न्यायिक समितिको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो न्यायिक समितिमा चाहिँ सबैभन्दा बढी पारिवारिक केसहरू नै आएको छ।
मुख्य गरेर
घरेलु हिंसासँग सम्बन्धित केसहरू आउँछन् र अर्को चाहिँ जग्गा मिचेको केसहरू पनि आएको छ होइन। अनि अर्को चाहिँ लेनदेनको केसहरू बढीभन्दा बढी चाहिँ त्यस्ता खाले केसहरू आउँछन्।
यो बाहेक अरू?
यो बाहेक अरू चाहिँ देवानी व्यक्तिवादी केसहरू हामीले हेर्ने हो। त्यसो भएको हुनाले समाजमा घटेका विवादहरू सबै खाले विवादहरू आउँछन्। तथापि हामीले त्यो कुन केसलाई हेर्ने हो कुन केसलाई नहेर्ने हो भन्ने कुरा चाहिँ हामी निर्गोल गर्छौँ।
आएका विवाद या समस्या मध्ये कति पर्सेन्ट अथवा कुन हदसम्म चाहिँ तपाईँहरू मेलमिलापबाट सुल्झाउनुहुन्छ?
यस्तो छ, अब यसमा चाहिँ 47(1) अनुसारको हाम्रो चाहिँ निरूपण गर्नुपर्ने केसहरू आयो भने हामी चाहिँ निरूपण गर्छौँ। हरेक केसहरूलाई 47(1) भए पनि 47(2) भए पनि हाम्रो न्यायिक समितिमा दर्ता हुने बित्तिकै हामीले मेलमिलाप केन्द्रमा पठाइहाल्नुपर्छ होइन। त्यो चाहिँ हाम्रो ऐनले कानुनले त्यो भन्छ। हामी मेलमिलाप केन्द्रमा पठाउँछौँ। हामीले सोलुखुम्बु नगरपालिकामा 11वटा वडा छन्। 11वटै वडामा हामीले सबै वडामा मेलमिलापकर्ताहरूलाई तालिम दिएर मेलमिलापकर्ता उत्पादन गरेर मेलमिलाप केन्द्र स्थापना गरिसकेका छौँ।
खटाउनु भएको छ।
र हामीले सबै केसहरूलाई मेलमिलाप केन्द्रमा पठाउँछौँ। उहाँले पक्ष विवादित पक्षहरूले चुज गर्नुभएको चाहिँ मेलमिलापकर्ता कहाँ उहाँहरूलाई पठाइदिन्छौँ। मेलमिलापकर्तामा छलफल हुन्छ, एक पटक हुन्छ, दुई पटक हुन्छ, तीन पटक हुन्छ। मेलमिलाप केन्द्रमा रहने मुद्दा रहने केस रहने समय भनेको 3 महिनासम्मको हुन्छ। हाम्रो सोलुखुम्बु नगरपालिकामा 11वटा वडाहरू छन् र 11वटा वडामै हामीले मेलमिलाप केन्द्रहरू मेलमिलापकर्ताहरू उत्पादन गरेर मेलमिलाप केन्द्र स्थापना गरिसकेका छौँ। र हामीले सबै केसहरूलाई मेलमिलाप केन्द्रमा पठाउने हो। मेलमिलाप केन्द्रमा गइसकेपछि केसहरूमा छलफल हुन्छ। केस छलफल गर्ने टाइम 1 महिनाको हुन्छ र 1 महिना अवधिभरि उहाँहरूले त्यो 3 चोटिसम्म छलफल गर्न पाउनुहुन्छ। 3 चोटिसम्म छलफल गर्दाखेरि उहाँहरूको मेलमिलाप भयो भने, विवाद मिल्यो भने मेलमिलापकर्ता जो बस्नु भएको हुन्छ उहाँले हामीलाई प्रतिवेदन दिनुहुन्छ, मेलमिलाप भयो भनेर चाहिँ यो चाहिँ यो मुद्दाहरूमा यो मुद्दामा यी शर्तहरूसहित चाहिँ मेलमिलाप हुने भयो भनेर उहाँले प्रतिवेदन दिनुहुन्छ। त्यही प्रतिवेदनलाई हामी न्यायिक समितिको सचिवालयमा राख्छौँ र सचिवालयले हामीले निर्णय गरेर निराकरण गरिदिन्छौँ। अर्को 47(2) अनुसारको केसहरू आयो भने चाहिँ मेलमिलाप केन्द्रमा आएर न्यायिक समितिमा आएर केस दर्ता हुन्छ। केस दर्ता भएपछि फेरि पनि हामी मेलमिलाप केन्द्रमा पठाउँछौँ र मेलमिलाप केन्द्रमा गएपछि यदि मेलमिलाप भयो भने मेलमिलाप भएर टुङ्ग्यो भनेर हामी निर्णय गर्छौँ। यदि मेलमिलाप भएन भने चाहिँ हामीले यो कारणले चाहिँ यति यति प्रमाण सबुत सहितको चाहिँ हामी सबै एट्याच गरेर हाम्रो मिसिल सबै एट्याच गरेर हामी जिल्ला अदालतमा सिफारिस गर्छौँ। त्यो कुरा हाम्रो सोलुखुम्बु नगरपालिकाले 5वटा केसहरू अहिलेसम्म सोलुखुम्बु नगरपालिकाले जिल्ला अदालत सोलुखुम्बुमा पठाएको छ, सिफारिस गरेको छ र 2टा केसहरू फैसला पनि भइसकेको अवस्था छ।
जस्तो काहीँ काहीँ चाहिँ यस्तो पनि छ कि मेलमिलापकर्ता अथवा मेलमिलाप गराउने चाहिँ व्यक्तिहरू हुनुपर्ने जति चुस्त, शक्तिशाली, गतिशील नभएको कारणले मेलमिलाप हुन सक्ने या गराउनु पर्ने केसहरू पनि मेलमिलापबाट सुल्झिन नसकेको पनि छ। त्यस्तो छ सोलुखुम्बुमा?
अब यसमा चाहिँ यस्तो छ क्या सर होइन, जस्तो हाम्रो बुझाइ र प्रक्रिया फरक छ। हिजो हामीले भन्दै गर्दाखेरि म न्यायिक समितिको संयोजक, म न्यायिक समितिमा जज भएर काम गर्छु भन्दै आएको हो नि त।
हो।
हिजोको सोच त्यो हो नि त। तर यो ठाउँमा अहिले आउँदाखेरि चाहिँ कानुनले परिकल्पना गरेको कुरा त फेरि फरक कुरा छ। किनभने न्यायिक समितिको संयोजकले त्यहाँ मेलमिलापमा बस्नुपर्ने, विवाद मिलाउनु पर्ने ठाउँै होइन। त्यहाँ त प्रक्रियाको कुरा मात्रै हो, प्रक्रियालाई फलोअप गर्ने मात्रै हो। त्यसमा योग्यता क्षमताको कुराहरू पनि उठ्छन्, धेरै कुराहरू। जस्तो अहिले 753वटा स्थानीय तहहरूमा उपप्रमुख प्रायः 80% भन्दा बढी महिला उपप्रमुखहरू हुनुहुन्छ। हामी छौँ, हामीले नै भन्दैछौँ न्यायिक समिति एकदमै गाह्रो हो, उपप्रमुखलाई त्यो जिम्मेवारी चाहिँ एकदमै गाह्रो जिम्मेवारी दियो, हामीले यो ठाउँमा काम गर्न सक्दैनौँ भन्ने कुरा धेरै उठिरहेको छ।
हो।
तर म यो टेलिभिजनबाट आग्रह गर्न चाहन्छु, वास्तवमा न्यायिक समिति भन्ने त्यस्तो अप्ठ्यारो ठाउँै होइन। यहाँ हामीले गर्नुपर्ने त्यस्तो अप्ठ्यारो कुरै छैन। हामीले नबुझेर मात्रै हो, आफ्नो योग्यता क्षमताले नबुझेको कारणले, आफूले अध्ययन नगरेको कारणले हामी त्यो जन्जालमा फसिरहेका छौँ। यदि हामीले बुझ्ने हो भने यहाँनिर योग्यता क्षमताको कुरै हुँदैन। मेलमिलाप केस हेर्ने त मेलमिलापकर्ता हो, विवाद मिलाउने मेलमिलापकर्ताले हो। मेलमिलापकर्तालाई हामीले चाहिँ उहाँहरूको योग्यता क्षमता हेरेर तालिम दिन्छौँ, तालिम प्रदान गर्छौँ। त्यसमा पनि उहाँहरूको उमेर कति हुने, कति उहाँहरूको चाहिँ शैक्षिक योग्यता कति हुने भन्ने कुरा सबै खुलेको छ। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले फेरि पनि ट्रेन गरेर चाहिँ उहाँहरूलाई राख्ने भएको हुनाले त्यसमा समस्या हुँदैन, मेलमिलापकर्तामा चाहिँ समस्या हुँदैन। तर चाहिँ हाम्रो पदीय जिम्मेवारीको ठाउँमा चाहिँ समस्या हुनसक्छ योग्यता क्षमता कारणले। जस्तो मैले उपप्रमुखको जिम्मेवारी पाउनु मात्रै ठुलो कुरा होइन, होइन, मेरो जिम्मेवारीलाई मैले न्याय गर्न सकेको छु कि छैन, मैले मेरो जिम्मेवारीमा गर्नुपर्ने मेरो जिम्मेवारी निभाउन सकेको छु कि छैन, त्यो कुरामा फेरि पनि क्वेसन चिन्ह उठ्न सक्छ।
कसरी निभाउनु भयो त्यो महत्त्वपूर्ण रहन्छ।
क्षमता योग्यताको कुरा त यहाँनिर।
अलिकति जस्तो राजनीतिमा सक्रिय मान्छे होइन, सक्रिय रूपले वर्षौँदेखि राजनीति गरिरहेका मान्छे अहिले उपमेयरमा आएपछि चाहिँ बढी न्यायको पाटो बढी सम्हाल्नु परिरहेको छ।
हजुर हजुर,
जटिलता केही आए यो कुरा बुझ्नलाई? न्यायको भाषाहरू नै जटिल हुन्छन्।
थुप्रै कुरा छ यसमा, थुप्रै समस्याहरू छ। म आफू कानुनको विद्यार्थी हो, तथापि मलाई पनि केही कुराहरू समस्या थियो। मैले अघि पनि भने, हिजो मैले बुझेको कुरा र अहिले कार्य सम्पादन गर्ने कुरा बिल्कुल फरक छ।
फरक छ।
त्यो समस्याको रूपमा, चुनौतीको रूपमा यो रहेको छ। र मैले भन्दै गर्दाखेरि चाहिँ जस्तो न्यायिक समितिको कुरा यहाँले जोड्नुभयो होइन, न्यायिक समिति सुरुमा त बुझ्न हामीलाई गाह्रो भयो नि त। न्यायिक समिति वास्तवमा के हो, ऐनमा के छ, कानुनमा के छ, त्यो नबुझेको कारणले हामीलाई गाह्रो भएको हो नि त। अहिले काम गर्दै जाँदाखेरि कार्य सम्पादन गर्दाखेरि सहज छ, तर फेरि पनि उपप्रमुख भनेको न्यायिक समितिको संयोजक मात्रै त होइन, होइन।
होइन।
एउटा उपप्रमुखले 12वटा 13वटा अहिले प्रदेश कानुन बन्दैछन्, प्रदेश कानुनमा थप जिम्मेवारी आउँदैछ उपप्रमुखलाई होइन। एउटा न्यायिक समितिको संयोजकको रूपमा उपप्रमुख, अनुगमन समितिको संयोजकको रूपमा, योजना अनुगमन समितिको संयोजकको रूपमा उपप्रमुख, योजना तर्जुमा समितिको, राजस्व परामर्श समितिको, त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू सबैको सबै समितिको संयोजकको रूपमा उपप्रमुख रहेको व्यवस्था छ। उपभोक्ता हक संरक्षण मञ्चको कुराहरू छ, बजार अनुगमनको कुराहरू छ। थुप्रै जिम्मेवारी भएको हुनाले मेन टार्गेट न्यायिक समितिलाई गरिन्छ। उपप्रमुखको काम चाहिँ न्यायिक समिति मात्रै हो भन्ने खालको हाम्रो सोच छ नि त, वास्तवमा त्यो चाहिँ होइन। फरक कामहरू पनि छ, फरक जिम्मेवारी पनि छ, तर न्यायिक समितिमा मात्रै अल्झेर बस्नलाई हामीसँग टाइम पनि हुँदैन। त्यसलाई टाइम म्यानेज गर्यो भने वास्तवमा त्यो चाहिँ सहज छ,
तर सबै यहाँले पाउनुभएको जिम्मेवारी सबै त पुरा गर्नै पर्यो, त्यसको लागि समय व्यवस्थापन गर्न अलिकति चुनौती छ, तर गर्नै पर्यो।
पुरा गर्नै पर्यो, गर्नै पर्यो।
अलिकति सोलुखुम्बु आफैमा अलिकति दुर्गम जिल्ला, भौगोलिक हिसाबले अलिकति विकट छ।
हजुर हजुर
सोलु दुधगुण्डा नगरपालिका पनि विकटताबाटै गुज्रिरहेको छ।
हजुर।
मुख्य प्राथमिकतामा के के योजना छन् यहाँको नगरपालिकाको?
अब हाम्रो खास गरिकन चाहिँ हाम्रो सडक नै हो पहिलो प्राथमिकता हाम्रो सडक नै हो। हामीले हाम्रो नगरपालिकामा हिजो बिल्कुल त्यस्तो थिएन, आज सबै हाम्रो नगरपालिकाको सबै वडामा सडक सञ्जाल विस्तार भइसकेको छ। वडा स्तरीय सडकहरू, टोल स्तरीय हाम्रो नीतिमा हामीले हाम्रो वार्षिक नीतिमा नै हामीले राखेका छौँ।
एम्बुलेन्स सबै वडामा पुग्छ अहिले?
सबै वडामा पुग्छ, सबै वडामा पुग्छ। तर कस्तो हुन्छ भने पिच बाटो छैन हाम्रोमा, पिच बाटो गर्न सकेका छैनौँ, त्यो हाम्रो स्थानीय तहले गर्न पनि सक्दैन, त्यो सम्भव पनि छैन, त्यो कुराहरू बाँकी छन्।
सक्दैन।
तथापि ट्र्याक ओपन गर्ने कुराहरू, त्यसलाई स्तर उन्नति गर्ने कुराहरू सबै वडामा टोल स्तरीय सडकहरू समेत हामीले निर्माण गरिसकेका छौँ। त्यो पहिलो प्रायोरिटी भयो। सोलुखुम्बु नगरपालिकाको इतिहासलाई हेर्ने हो भने अहिले हामीले काम गरेको हाम्रो हिजोको विगतलाई फर्केर हेर्ने हो भने 2 वर्षको कार्यकालमा हामीले 4वटा पक्की पुलहरू निर्माण गरेका छौँ। यो हाम्रो पहिलो चाहिँ उपलब्धि हो जस्तो मलाई लाग्छ। कुनै पनि ठाउँमा वर्षौँ पछि, वर्षौँ अगाडि खुलेको टेन्डर वर्षौँ पछाडि पनि पुरा नभएको केसहरू पनि पुल नबनेको कुराहरू छ।
हो, आधी बनेर बाँकी रहेको पछि भत्केको केसहरू पनि छन्।
तर हाम्रोमा भत्केको केसहरू पनि छ। तर हाम्रोमा 3वटा बेली ब्रिज, एउटा कन्क्रिट, 4वटा बेली ब्रिज हामीले उद्घाटन नै गरिसक्यौँ, सम्पन्न भइसक्यो।
सम्पन्न भइसक्यो।
अनि अर्को कुरा चाहिँ जस्तो प्राथमिक क्रममा विद्युत हाम्रो नगरपालिकाको दुर्गम पनि हो र अहिले पनि हाम्रो नगरपालिकाको 3वटा वडाहरू हाम्रो चाहिँ 8, 9, 10 नम्बरको वडामा पेल्ट्रिक सेटहरू छ, सानो सानो बिजुली नै नभएको होइन, पेल्ट्रिक सेटहरू छ। तथापि हामीले हाइड्रो पावरहरू त्यहाँ पुर्याउन सकेका छैनौँ। त्यो बिजुलीको समस्या केही कुरा छन्, त्यो हाम्रो प्राथमिकताको चरणमा छ। हामीले डिपिआर समेत तयारी गरिसकेर अगाडि बढ्दैछौँ, त्यो कुराहरू रहेको छ। त्यसै गरी खानेपानी कुराहरू नगरपालिका क्षेत्रभित्र चाहिँ कतिपय ठाउँमा खानेपानी नै नभएको अवस्थाहरू पनि छन्, त्यसलाई व्यवस्थापन गर्ने कुरामा, खानेपानीको चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी लागेका छौँ। र अर्को मेन पाटो भनेको हामीले कहिले पनि हामी जनप्रतिनिधिले पनि त्यो चाहन्छौँ र पब्लिकले पनि त्यो चाहन्छ।
स्वास्थ्यको कुरा
सडक मात्रै चाहिँ योजना हो, विकास निर्माण हो होइन, खानेपानी विद्युत मात्रै चाहिँ विकास निर्माण हो भन्ने टाइपको हाम्रो पनि सोच छ, पब्लिकले पनि त्यो सोच छ। तर मेन पाटो चाहिँ अर्को पाटो छुटेको चाहिँ स्वास्थ्य, शिक्षा लगायतको हामीलाई जुन चाहिँ हाम्रो बेसिक निड्सभित्र पनि पर्छ र हामीले अनिवार्य गर्नुपर्ने चिजहरू सफ्टवेयरको पार्टहरू छुटेर जाँदो रहेछ। तर हाम्रो नगरपालिकाको हकमा हामीले ती कुराहरूलाई पनि सँगसँगै लिएर गएका छौँ। हाम्रो नगरपालिकामा हामीले प्राविधिक शिक्षालय खोलेका छौँ, त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा नगरपालिकामा प्रविधिमूलक हाम्रो नगरपालिकामा एएनएम, स्वास्थ्यको एएनएम पढाइ हुन्छ।
प्रविधिमूलक बनाउँदै हुनुहुन्छ।
त्यसै गरी चाहिँ अर्को कृषिको विद्यालय हामीले स्थापना गरेका छौँ, त्यो सञ्चालन भइरहेको छ गत वर्षदेखि नै।
कुन तहबाट हुन्छ कृषिको शिक्षा?
त्यसलाई व्यवस्था कक्षा 8 देखि चाहिँ कृषि पढाइ हुने हाम्रोमा माध्यमिक शिक्षादेखि नै चाहिँ कृषि पढाइ हुने चाहिँ हाम्रो कृषिबाटै अब छ।
ए, एसईमा कृषिबाटै इक्जाम दिन पाउँछन् स्टुडेन्टले?
त्यो भएको हुनाले हामीले शिक्षाको क्षेत्रमा त्यत्तिकै लगानी गरेका छौँ, सँगसँगै लिएर गएका छौँ। अरू हाम्रो समाजमा भएको जुन चाहिँ पछाडि परेको चाहिँ वर्गहरू, जुन महिला, जनजाति, आदिवासी महिला, त्यसै गरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकलाई सँगसँगै दलित सँगसँगै लिएर जाने चाहिँ एउटा खालको हाम्रो परिकल्पना हामीले गरेका छौँ र त्यही हिसाबले काम अगाडि सँगसँगै लिएर गइरहेका छौँ।
अलिकति युवा बेरोजगार त जताततै छ, त्यहाँ पनि छ, सोलुखुम्बुमा पनि। युवा स्वरोजगार उद्यमशीलताको बारेमा केही सोच्नु भएको छ? नगरपालिकाले केही सोचेको छ?
वास्तवमा हाम्रो सोलुखुम्बु नगरपालिकाको युवाहरू, धेरै युवाहरू विदेशिनु भएको परिस्थिति छ। त्यो कुराले मलाई सधैँभरि घोच्छ र हामी जस्तो जनप्रतिनिधिलाई सबैलाई घोच्छ। मेरोमा नगरपालिका मात्रै नभएर सिँगै देशको युवा शक्ति जुन चाहिँ इनर्जेटिक शक्ति, जुन बेला केही गर्नुपर्ने शक्ति चाहिँ विदेशमा गएर
ऊर्जावान युवाको 90% सङ्ख्या चाहिँ मुलुक बाहिर छ अहिले।
विदेशमा छ। त्यो कुराले वास्तवमा जहिले पनि पोल्छ मलाई र हामी सबै जनप्रतिनिधिलाई पोल्छ। र हामीले प्लानिङको हिसाबले केही कुराहरू युवा स्वरोजगारको कुराहरूमा पनि हामीले जोड दिएका छौँ। जस अन्तर्गत हामीले कृषिमा प्रमोट गर्ने गरी चाहिँ रेनबो ट्राउटहरू माछा पालनको कार्यक्रमहरू अगाडि ल्याएका छौँ, युवाहरूले गर्दै हुनुहुन्छ।
मेरो प्रश्न यहीँनिर थियो।
बाख्रा पालनको कुरा।
यहाँले भन्नुभयो कि विद्यालय तहदेखि चाहिँ कृषिको पढाइ सुरु त गर्नुभयो।
हजुर।
कृषि पढेर बाहिर निस्केको विद्यार्थी फेरि पासपोर्ट बनाउनु पर्छ कि पर्दैन? मेरो प्रश्न त्यहाँनिर थियो। पासपोर्ट बनाएर विदेश जानुपर्छ कि
पर्दैन? पर्दैन। अब हाम्रो परिकल्पना हिजो जे चाहिँ भोग्नु भएको थियो युवाहरूले, आज उहाँहरूले भोलिको दिनमा चाहिँ गर्नुपर्छ भनेर हामीले बाख्रा पालनमा चाहिँ लगानी गरेका छौँ। हाम्रो युवाहरू मजाले बाख्रा पालन गरेर बस्नु भएको छ। अर्को चाहिँ जुन रेनबो ट्राउटको कुरा गरेँ मैले होइन, त्यो व्यवसायमा लाग्नु भएको छ। कृषिमा बढी उहाँहरूलाई हामीले प्रमोट गर्ने गरेर हाम्रो नगरपालिकामा तरकारी खेतीहरू एकदमै धेरै चाहिँ फाइदा हुने। हाम्रो नगरपालिका त कस्तो ठाउँ छ भने हिउँ पर्ने, आधा महिना चाहिँ त्यहाँ केही पनि उम्रिँदैन। त्यस भएको हुनाले हामीले आधा महिना चाहिँ मधेसको तरकारी ल्याएर खानुपर्ने अवस्था हुन्छ। त्यहाँ चाहिँ हामीले ग्रिन हाउसको व्यवस्था गर्न सक्यौँ भने ती कुराहरूलाई चाहिँ बेमौसमी तरकारी उत्पादन गर्ने थुप्रै सम्भावनाहरू छन्।
बेमौसमी तरकारीहरू
यी कुराहरूलाई हामीले व्यवस्थापन गर्ने हामीले सोच बनाएका छौँ।
अब महिलाको कुरा अलिकति गरौँ। महिलाको समस्याहरू, महिलासँग सम्बन्धित रहेका समस्याहरू होलान् थुप्रै। के के समस्याहरू छन् महिलासँग सम्बन्धित?
अब महिलाको कुरालाई जोड्ने हो भने चाहिँ देशभरिको महिलाहरू हाम्रो चाहिँ 51.51% भन्दा बढी चाहिँ महिलाहरूको सङ्ख्या छ। तथापि थुप्रै महिलाहरू नीति निर्माण प्रक्रियामा आउन सक्नु भएको छैन, कार्यान्वयन प्रक्रियामा आउन सक्नु भएको छैन, निर्णय गर्न सक्ने ठाउँमा हामी आइसकेका छैनौँ। र हाम्रो समाज त कस्तो छ भने महिलाको नेतृत्व स्वीकार नगर्ने होइन, महिला भनेको त जहिले पनि समाजको दोस्रो दर्जाको नागरिक हो भन्ने टाइपको हाम्रो सोचेका छौँ। त्यो हाम्रो सोचले सधैँभरि हामी गुज्रिरहेका छौँ। जुन पितृसत्तात्मक सोचले हामी हिजो गुज्रेर आयौँ, आज पनि केही ठाउँमा त्यसको अवयवहरू छन्, अवशेषहरू त्यसको अवशेषहरू छन्।
धेरै ठाउँमा
त्यसले हामीलाई अप्ठ्यारो परेको छ र नगरपालिकामा पनि त्यही त्यही कुराहरू पनि छन्। र अर्को कुराहरू चाहिँ कस्तो छ भने महिलाहरूलाई हामीले रोजगारी दिन सकिरहेका छैनौँ, महिलाहरूमा चाहिँ आर्थिक समृद्धि आउन सकेको छैन। त्यही कारणले गर्दाखेरि महिलाहरू आर्थिक रूपमा सम्पन्न नभएकै कारणले, चेतनाको अभाव भएकै कारणले, पर्याप्त मात्रामा शिक्षा प्राप्त गर्न नसकेकै कारणले चाहिँ आज महिला हिंसाहरू, घरेलु हिंसाहरू, थुप्रा खालका बलात्कारका घटनाहरू, आत्महत्याका घटनाहरू समेत घटेर आएको परिस्थिति छ।
मुख्य कुरा यो सोच नै हो। सोच परिवर्तन गराउनको लागि अथवा सचेतना प्रदान गर्नको लागि तपाईँ आफै नेतृत्वमा हुनुहुन्छ एकजना महिला, केही गर्नुभएको छ पहल?
खास कुरा चाहिँ कस्तो हुन्छ भने हामीले महिलाहरूको कार्यक्रम अन्तर्गत थुप्रै तालिमहरू प्रदान गऱ्यौँ, बेसिक तालिम प्रदान गऱ्यौँ, एडभान्स तालिम प्रदान गऱ्यौँ, तर पनि फेरि पनि महिलाहरू समृद्धि आउन सकेन, आर्थिक रूपमा समृद्धि हुन आँटेन।
महिला आफै कतै कतै म कमजोर छु भन्ने सोचमा हुनुहुन्छ।
त्यो फिल पनि छ। मैले फेरि पनि जोड्दै गरेको विषय चाहिँ के हो भने आर्थिक समृद्धि महत्त्वपूर्ण कुरा हो महिलाहरूको लागि। आर्थिक रूपमा समृद्धि आउनुपर्छ होइन, अर्थ उपार्जनमा लाग्नुपर्छ, तर आर्थिक समृद्धि मात्रै चाहिँ हिंसाको अन्त्य हुने उद्गम अन्तिम बिन्दु चाहिँ होइन। फेरि पनि त्यो कुरा मैले आफू आफ्नो अनुभवले त्यो भन्छ। पहिलो कुरा भनेको हाम्रो सोच नै परिवर्तन हुनु पर्यो कि होइन, हामीले महिलाहरू पढे लेखेर मात्रै हुँदैन, उहाँहरू आर्थिक रूपमा समृद्धि भयो त्यसो हो भने त धनाढ्य परिवारमा महिला हिंसा नहुनु पर्ने झन् बढी हिंसा भएको छ।
एकदम। झन् बढी हिंसा भएको छ।
त्यो कुरालाई हेर्दाखेरि चाहिँ आर्थिक समृद्धि चाहिँ महिला हिंसाको अन्तिम बिन्दु चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ होइन, तर महत्त्वपूर्ण विषय हो आर्थिक समृद्धि। तर म आफ्नो ठाउँमा बस्दा सोच परिवर्तन गर्नको लागि हामीले सचेतना नै गर्नुपर्छ।
शिक्षा,
समाजमा महिला पनि यो समाजको बराबरी हक राख्ने हिस्सेदार एउटा समूह हो। महिलाको समूहलाई पनि सँगसँगै लिएर जानुपर्छ। महिला नेतृत्वको डेभलपको लागि, महिला वुमेन लिडरसिप डेभलपमेन्टको लागि चाहिँ हामीले पहल कदमी गर्नुपर्छ र म आफूले चाहिँ त्यही हिसाबले प्लानिङ गरेको छु। महिलालाई लिडरसिपको ट्रेनिङहरू दिने, उहाँहरूलाई आर्थिक समृद्धिको लागि उहाँहरूको कृषिमा लघु उद्यममा उहाँहरूलाई चाहिँ अनुदानहरू वितरण गर्ने, त्यही हिसाबले काम गरिरहेको छु अहिले।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मलाई छुटाउनै मन लागेन कि विश्वको सर्वोच्च शिखर सगरमाथा भएको जिल्ला सोलुखुम्बु आफैमा गौरवान्वित छ। सँगसँगै सगरमाथा मात्रै छैन, त्यहाँ पर्यटनका अपार सम्भावनाहरू छन्। पर्यटनको क्षेत्रमा केही योजनाहरू छन्? के के योजनाहरू छन् पर्यटनको, पर्यटकलाई आकर्षित गर्ने खालका योजनाहरू केही?
वास्तवमा सोलुखुम्बु जिल्ला विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला हो। हामी सगरमाथाको छातीमाथि सगरमाथाको काखमा छौँ। यो एउटा मेरो गौरवको विषय हो।
विश्वलाई नेपाल भनेर चिनाउने एउटा
त्यसमा 8000 भन्दा माथिका थुप्रै हिमालयहरू छन्। त्यसै गरी हाम्रो नगरपालिकालाई हेर्ने भने सोलु दुधकुण्ड नामले यहाँहरूले थाहा पाउनुहुन्छ। सोलुखुम्बुमा दुधकुण्ड छ एउटा, दुधकुण्ड हिमाल छ। त्यो हिमालबाट बगेर आएको पानीले एउटा पोखरी बनेको छ, त्यसमा ताल छ, दुधकुण्ड ताल छ र मन्दिर पनि छ। त्यसमा धार्मिक कुराहरू पनि त्यसमा जोडिएका छन्। धार्मिक आस्थाको एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा पनि रहेको छ। सांस्कृतिक सामाजिक हिसाबले पर्यटकीय हिसाबले पनि त्यतिकै सुन्दर छ। थुप्रै कुराहरू छन् सोलुखुम्बु जिल्लामा। नगरपालिकामा हेर्ने भने पनि थुप्रा खालका चाहिँ हिमालयहरू, पहाडहरू छन्, पर्वतहरू छन्। त्यसमा छुट्टै भाषा संस्कृति छ, हाम्रोमा छुट्टै संस्कार छ, त्यसले हाम्रो मौलिकतालाई झल्काउँछ। त यसलाई प्रमोट गर्नको लागि सगरमाथा जाने मेन गेट भनेको हाम्रो सोलुखुम्बु नगरपालिका हो। हाम्रै नगरपालिका भएर सगरमाथा जाने हो। पहिलो गेट भनेको हाम्रो नगरपालिका हो। अब आन्तरिक तथा बाह्य पर्यटकलाई प्रवर्धन गर्ने कुरामा, पर्यटन प्रवर्धनको विकास निर्माणको कुराहरूलाई हेर्ने हो भने नगरपालिकाले वास्तवमा हस्पिटालिटीका कुराहरू, जस्तो बाहिर पर्यटकहरू आउँदै गर्दाखेरि उहाँहरूलाई कसरी व्यवहार गर्ने,
फर्किहाल्नु जस्तो नलागोस् पर्यटकलाई, एटलिस्ट 2-4 दिन त्यहाँ रोक्ने।
वास्तवमा हाम्रो संस्कार देखेर पनि यहाँ यो ठाउँ चाहिँ जानै पर्ने रहेछ भन्ने खालको महसुस त्यो खालको हामीले एउटा कुरालाई डेभलप गर्न, हस्पिटालिटीको कुरालाई डेभलप गर्न खोजेका छौँ भने होटल म्यानेजमेन्टका कुराहरू, व्यवस्थापनका कुराहरूलाई हामीले गरेका छौँ।
त्यहीँ भुल्ने हुन्छ नि।
अर्को चाहिँ हाम्रो पहाडको बाटो भएको हुनाले एकदमै हिँडेर जानलाई एकदम समस्या छ, सडक छैन। सगरमाथाको बेस क्याम्पसम्म जानको लागि सडकको एक्सेस छैन। हाम्रो नगरपालिकाभन्दा माथिसम्म केही ठाउँसम्म हाम्रो चाहिँ बाटो बनेको छ, तथापि चाहिँ खुम्बा सङ्लम गाउँपालिका हुँदै जाने हो। खुम्बा सङ्लम गाउँपालिकामै छ सगरमाथा र त्यो ठाउँसम्म जानको लागि चाहिँ बाटोको एक्सेस नभएको हुनाले हामीले खुट्किलाहरू बनाउने, बाटो निर्माण गर्ने, उहाँहरूलाई बाटोको ट्रेडमार्कहरू राख्ने कुराहरूमा हामीले प्रमोट गरेका छौँ र सकेसम्म कसरी पर्यटकहरूलाई उहाँहरूको चाहिँ आकर्षणको ठाउँ कसरी बनाउन सकिन्छ त्यही हिसाबले हामीले प्लानिङ गर्दै गएका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
यहाँ आएर जुन एउटा भूगोलबाट म प्रतिनिधित्व गर्दैछु, सोलुखुम्बु जिल्ला भनेको अत्यन्तै भौगोलिक हिसाबले अप्ठ्यारो भूगोल र साह्रै गाह्रो जिल्लाबाट मैले प्रतिनिधित्व गरिरहेको छु। यहाँ आएर अहिलेसम्मको मेरो अनुभव, 2 वर्ष मेरो कार्यकाल बित्यो, मेरो कार्यकालको अनुभव र न्यायिक समिति लगायतका केही कुराहरू सेयर गर्ने यहाँले अवसर दिनुभयो। म यो न्युज 24 लगायत सरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकहरू सबैजनालाई पनि म हृदयदेखि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।